नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आजको भिडियोमा हामी कुखुराको शरीर संरचना अर्थात् एनाटोमी र त्यसको पाचन प्रणाली डाइजेस्टिभ सिस्टम अफ चिकनको बारेमा सरल भाषामा बुझ्नेछौँ। यो भिडियो विशेष गरी विद्यार्थी, पोल्ट्री फार्म चलाउने तथा पशु विज्ञानमा रुचि राख्ने सबैको लागि उपयोगी हुनेछ। साथीहरू, आउनु कुरा गरौँ कुखुराको बाहिरी संरचनाको बारेमा। कुखुराको शरीर मुख्यतः टाउको, घाँटी, शरीर, पखेटा, खुट्टा र पुच्छर गरी 6 भागमा विभाजित हुन्छ। आउनुहोस् जानौँ टाउको बारेमा। टाउकोमा चोचो यानि कि यसलाई अङ्ग्रेजीमा बिक भनिन्छ, आँखा, कान र टाउको माथिको रातो भाग जसलाई सिउर या कोम भनिन्छ यो हुन्छ। कोम र कानको तलको वाटल्सले शरीरको तापमान सन्तुलन गर्न मद्दत गर्छ। नम्बर 2 मा छ घाँटी र शरीर, नेक एन्ड ट्रङ्क। घाँटी लचिलो हुन्छ जसले कुखुरालाई दाना टिप्न सजिलो बनाउँछ। शरीरमा पखेटा हुन्छन् जसले सन्तुलन र हल्का उडानमा सहयोग गर्छ। नम्बर 3 मा छ खुट्टा र पुच्छर। खुट्टामा 4 औँला हुन्छन्, तिनले जमिन खन्न र दाना खोज्न मद्दत गर्छन्। पुच्छर पङ्ख सन्तुलनका लागि प्रयोग हुन्छ। साथीहरू, अब हामी कुरा गरौँ कुखुराको पाचन प्रणाली यानि कि डाइजेस्टिभ सिस्टम अफ चिकनको बारेमा। कुखुराको पाचन प्रणाली मोनोग्यास्ट्रिक सिस्टम हो, अर्थात् एउटा मात्र पेट हुन्छ। कन्फ्युज नहुनुहोस्, फेरि पनि बुझ्नुहोस्, कुखुराको पाचन प्रणालीलाई मोनोग्यास्ट्रिक सिस्टम भनिन्छ। कुखुराको एउटा मात्र पेट हुन्छ। अब आउनुहोस् यसलाई क्रमअनुसार सबै अङ्गहरूको बारेमा बुझौँ। नम्बर 1 मा छ बिक यानि कि चोचो। बिकको काम कुखुराले दाना टिप्नको लागि युज हुन्छ। यसले दाना काट्छ तर चपाउँदैन। नम्बर 2 मा छ इसोफागस यानि कि घाँटी नली। चोचोबाट निलिएको खाना क्रपमा पुर्याउने काम यसले गर्छ। नम्बर 3 मा छ क्रप। यो एउटा सानो थैली हो जसमा खाना केही समयको लागि जम्मा हुन्छ र नरम पारिने काम गरिन्छ। नम्बर 4 मा छ प्रोभेन्ट्रिकुलस यानि कि सानो पेट। यसलाई ग्ल्यान्डुलर स्टोम्याक पनि भनिन्छ। साथीहरू बुझ्नुहोस्, सानो पेटलाई अङ्ग्रेजीमा ग्ल्यान्डुलर स्टोम्याक पनि भनिन्छ। यहाँबाट ग्यास्ट्रिक जुस निस्किन्छ र खाना पचाउन सहयोग गर्छ। नम्बर 5 मा छ गिजार्ड यानि कि यसलाई भेन्ट्रिकुलस पनि भनिन्छ। यो बलियो मांसपेशी भाग हो जसले खाना मथेर सानो बनाउँछ। कुखुराले साना ढुङ्गाका टुक्रा ग्रिड खान्छ जसले यही भागमा खाना पिस्न मद्दत गर्दछ। नम्बर 6 मा छ स्मल इन्टेस्टाइन यानि कि सानो आन्द्रा। यहाँ खाना पचाएर आवश्यक पोषण तत्त्वहरू प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन आदि शरीरमा सोसिन्छ। डुडेनम पाचक रसहरू मिसिन्छन्। जेजुनम र इलुयम पोषक तत्त्वहरूको अवशोषण हुन्छ। नम्बर 7 मा छ सिसा यानि कि सिसा पोचिस। दुई सानो थैली जस्ता अङ्गहरू हुन्छन् जसले केही फाइबर पचाउँछन् र ब्याक्टेरिया मार्फत किण्वन गर्ने काम गर्दछन्। नम्बर 8 मा छ लार्ज इन्टेस्टाइन र क्लोका। बाँकी अपशिष्ट पदार्थ यही बाटो हुँदै क्लोकामा पुग्छ र मलस्वरूप बाहिर निस्किन्छ।